ललिता निवास जग्गा प्रकरणमा तत्कालीन मालपोत अधिकृतहरू कलाजर देउजा, सुरेन्द्रमान कपालीसहित 12 जनालाई विशेष अदालतले दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीशहरू खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले बिहिबार यस्तो फैसला सुनाएको हो। विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा रामकुमार सुवेदी र शुभाकान्त ढकालसहित 12 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्यहरू डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा उनीहरूलाई दोषी ठहर गरेको हो। त्यस्तै राजीनामा वा बकस पत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर गरेको छ। उक्त मुद्दा एक महिनादेखिको निरन्तर सुनवाईपछि मंगलबार बहस सकिएको थियो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार ललिता निवास सरकारी जग्गा हिनामिना सम्बन्धी मुद्दामा ठहर भएका प्रतिवादीबाट बिगो र जरिवाना असुल हुने फैसला सुनाएको हो। विशेषले जग्गा जफतका लागि प्रतिवादी बनाएकाहरूको हकमा जफत हुने निर्णय पनि गरेको छ। दोषी ठहर हुनेमा जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने बिचौलियाहरू रामकुमार सुवेदी, शोभाकान्त ढकाल लगायत पनि छन्। दोषी ठहर भएकाहरूलाई जनही 75 लाख जरिवाना र 2 वर्ष कैद सजाय सुनाइएको छ। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन सचिव दीप बस्न्यात दोषी ठहर भएका छन्। इजलासले बिहिबार बस्न्यात छविराज पन्त लगायतलाई दोषी ठहर गरेको हो। बस्न्यात अख्तियारका पूर्व प्रमुख आयुक्त समेत हुन्। मोहीका नाममा जग्गा व्यक्तिको नाममा लैजाने काम गरेको देखिएको भन्दै बस्न्यात लगायतलाई जनही 80,48,000 जरिवाना र 2 वर्ष कैद सजाय सुनाइएको छ। यस्तै जग्गा हिनामिना प्रकरणमा भाटभटेनी सुपर स्टोरका सञ्चालक मिनबहादुर गुरुङलाई 2 वर्ष कैद सुनाइएको छ। गुरुङलाई 2 वर्ष कैद र 80 लाख रुपैयाँ जरिवाना सुनाएको हो। बालबाटा जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानका क्रममा गुरुङ लामो समय हिरासतमा बसेका थिए। जग्गा हिनामिना प्रकरणमा तत्कालीन भौतिक पूर्वाधार मन्त्री विजय कुमार कक्षदारले सफाई पाएका छन्। विशेष अदालतबाट उनीसहित सचिव डम्बर श्रेष्ठले पनि सफाई पाएका छन्। नीतिगत निर्णयका आधारमा मात्र उनको कसुर नदेखिएको भन्दै सफाई दिएको छ। सोही प्रकरणमा पूर्व भूमि सुधार मन्त्रीहरू डम्बर श्रेष्ठ र चन्द्रदेव जोशीले पनि सफाई पाएका छन्। अख्तियारले ललिता निवासको 113 रोपनी सरकारी जग्गा व्यक्तिको बनाएको विषयमा 22 माघ 2076मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। ललिता निवास जग्गा प्रकरणमा अख्तियारले 4 पूर्व मन्त्री र 3 पूर्व सचिव सहित 175 जनालाई प्रतिवादी बनाएको थियो। अख्तियारले नेपाली कांग्रेसका उपसभापति समेत रहेका विजय कक्षदार सहितका व्यक्तिलाई उक्त प्रकरणमा संलग्न भएको भनी मुख्य प्रतिवादी बनाएको थियो।